आजको बिहानीको यस दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। म प्रभुलाई धन्यवाद गर्दछु। बितेका दिनहरूमा हामीले भजनसङ्ग्रह 1 देखि 40 सम्मको अध्ययनलाई हामीले पुरा गरेका छौँ। तपाईहरू पहिलोचोटि च्यानलमा हुनुहुन्छ भने तपाईहरू पोडकास्टमा गएर हाम्रो दैनिक वचन अध्ययनमा तपाईहरू पनि भाग लिन सक्नुहुन्छ। आउनुहोस्, आज हामी भजनसङ्ग्रह अब 41लाई सुरु गर्दैछौँ। आज हामी 41 को 1 देखि 4 को भागमा हामी अध्ययन गर्न जाँदैछौँ। आज पढ्ने यी वचनहरूले हामीलाई सिकाउँछन् कि परमेश्वरले कसरी ती मानिसहरूलाई आशिष दिनुहुन्छ जो दीन, दुर्बल र पीडित मानिसहरूको बारेमा सोध्छन्। त आउनुहोस्, पहिला हामी यसलाई पाठ गर्नेछौँ।
त्यो धन्यको हो जसले निर्धनहरूको फिक्री गर्दछ। दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। परमप्रभुले त्यसको रक्षा गर्नुहुनेछ र त्यसको जीवन जोगाउनुहुनेछ। उहाँले त्यसलाई पृथ्वीमा आशिष दिनुहुनेछ अनि त्यसलाई त्यसका शत्रुहरूको इच्छामा छोड्नुहुने छैन। परमप्रभुले त्यसलाई त्यसको बिरामीको ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वस्थ प्रदान गर्नुहुनेछ। मैले भने, हे परमप्रभु, म माथि अनुग्रह गर्नुहोस्, मलाई निको पारिदिनुहोस्, किनकि मैले तपाईँको विरुद्धमा पाप गरेको छु। मेरो शत्रुहरू द्वेषसाथ यसो भन्छन्, त्यो कहिले मर्ला र त्यसको नाउँ निशानै मेटिएला।
अब यसमा पहिलो वचनमा जुन भनिएको छ, धन्य हो त्यो मानिस जसले निर्धाहरूको फिक्री गर्दछ या दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ, त्यसलाई धन्य भनिएको छ। अब यहाँ निर्धन वा भन्नाले गरिब भन्नाले केवल पैसाविहीन मानिसलाई भनेको होइन, तर जीवनमा दुःख पाएकाहरू, एक्ला भएकाहरू र सहायता चाहिने ती मानिसहरू। जब हामी त्यस्ता मानिसहरूलाई दया गर्छौँ, माया गर्छौँ, तब परमेश्वर पनि हामीप्रति दयालु हुनुहुन्छ। प्रभु येशूले पनि त भन्नुभयो नि मत्ती 5:7 दयालु धन्य हुन् किनकि तिनीहरूले दया पाउनेछन्। यी वचनहरू केवल अरूलाई सहयोग गर्नका लागि होइनन्, यी हाम्रो हृदयको परीक्षा पनि हुन्। हामीले प्रभु माया गर्छौँ भन्ने त भन्छौँ, त्यो माया हाम्रो व्यवहारमा पनि देखिनुपर्छ। आज हामी संसारको निम्ति आँसु बगाउँछौँ, प्रार्थना गर्छौँ, उनीहरू पनि उद्धारमा आउन् भनेर हामी बिन्ती गर्छौँ प्रभुसँग। तर जब हामीसँग मौका हुन्छ, हाम्रो प्रतिक्रिया कस्तो हुन्छ? आजको बिहानी हामी आफैलाई जाँचेर हेरौँ, के म भित्र दया माया भन्ने कुरा छ? अगाडि दाउदले यहाँ निर्धा वा गरिब भनेर बोल्दा एउटा गहिरो अर्थ लुकेको छ। येशू आफैले पनि गरिब र दीनको रूपमा पृथ्वीमा पठाइनु भएको थियो। वचनले भन्दछ दोस्रो कोरिन्थी 8:9 उहाँ धनी हुनुहुन्थ्यो, तर हाम्रो निम्ति गरिब हुनुभयो ताकि हामी उहाँको गरिबीबाट हामी धनी बनौँ। अब धेरै मानिसहरूले यही वचनलाई लिएर पैसाको लागि प्रार्थना गर्ने भनेर गलत गलत कुराहरू सिकाउँछन्। तर हामी यसलाई बुझ्ने हो भने प्रभु येशूले हाम्रो कमजोरीमा आफूलाई झुकाउनु भयो। उहाँले दुःख, रोग, धोका र एक्लोपन सबै थोक सहनुभयो। त्यसैले जब हामी अरूको पीडामा सहानुभूति देखाउँछौँ, तब हामी प्रभु येशूको स्वभावलाई देखाइरहेका हुन्छौँ। अगाडि वचनले भन्दछ, परमेश्वरले सङ्कटको दिनमा उसलाई जोगाउनुहुन्छ। अब दयालु मानिस जुन हुन्छ नि, त्यो कहिल्यै खाली हात हुँदैन। जब ऊ अरूको दुःखमा खडा हुन्छ, तब परमेश्वर पनि उसँग उभिनुहुन्छ र जब ऊ कठिनाइमा पर्छ, परमेश्वरले ढाल बनेर रक्षा गर्नुहुन्छ। प्रभु येशूले भन्नुभयो झैँ मत्ती 10:42 तिमीले सानो बालकलाई पनि पानीको एक गिलास दियौ भने त्यो व्यर्थ हुने छैन। ध्यान दिनुहोला, जुन दया हामी अरूलाई बाँड्छौँ त्यसको फल परमेश्वरले फर्काएर दिनुहुन्छ। यसमा हामी तेस्रो पदमा हामी देख्ने हो भने परमप्रभुले त्यसलाई त्यसको बिरामीको ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ भनेको छ। हामीले जीवनमा कहिलेकाहीँ शरीरको रोग होइन, तर हृदयको रोग पनि भोगिरहेका हुन्छौँ। पाप, अपराध, आत्मघमण्ड, निराशा। तर जब हामी पश्चाताप गर्छौँ र प्रभुसँग फर्कन्छौँ, उहाँले हामीलाई फेरि उठाउनुहुन्छ। प्रभु येशूले हाम्रो रोग, पाप र दोष सबै कुराहरू क्रुसमा बोक्नुभयो। उहाँको पुनरुत्थानले देखायो कि मृत्युलाई पनि उहाँले जित्नुभयो। प्रिय श्रोताहरू, आज पनि त्यो शक्ति हाम्रो जीवनमा काम गर्छ। हामी ढलेका छौँ भने उहाँ उठाउनुहुन्छ, हामी कमजोर छौँ भने उहाँले बल दिनुहुन्छ, हामी निराश छौँ भने उहाँले हामीमा आशा जगाउनुहुन्छ। अब यदि प्रभुले हाम्रो बारेमा यति थोक सोच्नुहुन्छ भने हामी किन उहाँलाई बिर्सने? आज हामी पनि सोधौँ, प्रभु म तपाईँको लागि के गर्न सक्छु? हाम्रो गाउँमा, घरमा, समाजमा कोही पीडामा छ, कोही बिरामी छ, कोही एक्लो छ, हामीले प्रभु येशूको प्रेम देखाउनुपर्छ र परमेश्वरको आशिष हाम्रो घरमा बस्नेछ। अब यो कुरा भन्दाखेरि धेरै मानिसहरू आज यसरी मानिसहरूलाई जब एक्लो छन्, बिरामी छन्, पीडामा छन्, गएर सहायता गरेर येशूमा विश्वास गर है भन्ने कुराहरू बाँड्न थाल्छन्। प्रिय श्रोताहरू, तपाईँहरूले ध्यान दिनुहोला, कहिले पनि अरूको यस्तो दुःख, एक्लो, बिरामीपनको पीडाको अवस्थाको फाइदा नउठाउनुहोस्। प्रभु येशू जस्तै प्रेमको स्वभाव देखाउनुहोस्, तर कहिले पनि उहाँलाई येशूमा विश्वास गर है भनेर त्यो कुरातिर नलैजानुहोस्। तपाईँप्रतिको सोच उनको बिग्रन्छ र यसरी आत्मा जितिँदैन, यसरी उसको मनमा शङ्का मात्र जान्छ। तर तपाईँ आफूले गर्नुपर्ने कर्तव्य विश्वास साथ र प्रभुमा भरोसा साथ गर्नुहुन्छ भने तपाईँले ती व्यक्तिहरूलाई प्रभुको एउटा ठुलो आशिषको कारण बनाउनुहुन्छ। त्यसै कारण प्रिय श्रोताहरू, दयालु हृदय नै येशूको हृदय हो, जसले दिनको बारेमा सोच्दछ त्यो सङ्कटको दिनमा प्रभुको ढालमा बस्नेछ। जसले दुर्बललाई उठाउनुहुन्छ परमेश्वरले त्यसलाई उठाउनुहुन्छ। आजको दिन यही वचनले तपाईँको हृदयमा काम गरेको होस्। आउनुहोस् प्रिय श्रोताहरू, हामी पनि येशू जस्तै दयाको बाटोमा हिँडौँ र येशूमा साँचो आशिष पाऊँ। दयालु धन्य छन्, किनकि तिनीहरूले दया पाउनेछन्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामीमाथि पनि तपाईँले गर्नुभएको दयाको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। हाम्रो यो जीवन प्रभु तपाईँकै हातमा छ। हाम्रो जीवन हाम्रो गाउँ समाजको लागि एउटा ठुलो आशिषको कारण बन्न दिनुहोस्। प्रभु, हाम्रा जीवनहरू तपाईँको महिमाको भाँडो बनाउनुहोस्। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।